हाम्रो न्याय।
Justice, justice,
We want justice! Justice, justice! We want justice! Justice, justice!
जुन प्रकारले अहिले लेबरहरू निकालिएको छैन, जुन प्रकारले पहिलादेखिकै काम यहाँनिर गरिरहेको थियो र उनीहरूलाई चाहिँ निकालेको कारणले गर्दाखेरि चाहिँ हामीले यो धरना प्रदर्शन गर्न परेको होइन। तर पनि धेरै विषयहरू छ जसमा कि इपिएफ भएको छैन, जसमा कि टनलको लेबरहरूलाई कम्ती सेलेरीमै गराउँदैछ, अन्डर कन्स्ट्रक्सन हुन्छ त्यसको अर्कै सेलेरी हुन्छ, स्किल मिनी सेमी स्किल्ड अन्त उयसहरू हाइली स्किलमा सेलेरी वेजेस पाउनुपर्ने र त्यो कुरोहरू पाएको छैन होइन। ओभर टाइम पाएको छैन, ओभर टाइम काम गरिरहेछ, 12 घन्टा ड्युटी मजदुरहरूले दिइरहेको छ, तर पनि कम्पनीले योहरू पनि बुझेको छैन है।
मुख्य कारण चाहिँ के हो आज जुन धरना गर्नु?
जुन आजको मुख्य कारण चाहिँ त्यही हो, हाम्रो लेबरहरू जुन प्रकारले निकालिएको थियो होइन, तिनीहरूलाई मतलब एक सालै हुन आँटिसक्यो होइन, तर पनि उहाँहरूलाई कुनै प्रकारको नियुक्ति पाएको छैन है, कुनै प्रकारको न्याय पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ धरना प्रदर्शन गर्नु परेको।
ओके, यो माग के छ तपाईँहरूको?
हाम्रो माग चाहिँ त्यही छ, अब जुन अहिले 18 जना थियो र 11 जनाको डिमान्ड भएको छ हाल्ने होइन हाम्रो यो युनियनबाट चाहिँ, र 11 जनालाई चाहिँ अहिले न्याय पाउनुपर्छ होइन, 11 जनालाई चाहिँ काममा एबिसिआई कम्पनीले हाल्नै पर्छ भन्ने कुरो चाहिँ हाम्रो यो डिमान्ड हो। एबिसिआई कम्पनीसँग अब जोगाजोग त भएको छैन, तर पनि अब हाम्रो चाहिँ यो प्रोटेस्ट चलिरहन्छ, जबसम्म उनीहरूले न्याय दिँदैन तबसम्म चाहिँ हाम्रो यो प्रोटेस्ट चलिरहन्छ।